नमस्कार। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा काम जसले चाहिँ दरबार मार्गमा भइरहेको ट्रायल लगाउने कामको विरोध गरिरहेको छ एउटा झुन्डले, एक थरी मान्छेहरूले, र खास गरी यो चुनावी एजेन्डामै बालेन शाहले त्यति बेला राखेका थिए भन्ने कुरा चाहिँ धेरैलाई थाहा नभएको हुनसक्छ। यो ट्रायल सम्बन्धी जुन ट्रायल लगाइएको छ बालेन शाहद्वारा अथवा काठमाडौँ महानगरपालिकाद्वारा, जुन चाहिँ दरबार मार्गका सडकहरूमा विशेष गरी त्यहाँ पैदल हिँड्ने ठाउँमा जसरी ट्रायलहरू राखिएको छ त्यसको विरोध भइरहँदाखेरि यस विषयमा अथवा यस्तै यस्तै किसिमको अर्थ लाग्ने खालको एउटा त्यति बेला कुनै एउटा पडकास्टमा बालेन शाहले बताएका थिए। चुनावी एजेन्डा प्रस्तुत गर्दै गर्दा चुनावको प्रचार प्रसार गर्ने समयमा सबभन्दा पहिला हामी त्यसलाई अलिकति राख्छौँ, त्यसलाई भिडियो क्लिपमा पनि राख्नेछौँ, तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुनेछ। त्यसपछि हामी भिडियोको अन्य कन्टेन्टमा जानेछौँ। हो, बालेनले के भनेका थिए त्यति बेला? बालेनले भनेका कुरालाई जस्ताको तस्तै तपाईँले यो कुरा नबुझिकन त्यत्तिकै रिकन्स्ट्रक्सन गरिदिनुहुन्छ, मोडर्न देखिन्छ भनेर बबाल खालको टाइल लगाइदिउँ, यहाँनिर मार्बल लगाइदिउँ भनेर भएन नि त। मार्बल किन लगाइँदैन भन्दा यो चिसो ठाउँ हो, यहाँ खुट्टा ठेर्याउँछ, तपाईँ हिँड्नै सक्नुहुन्न। इँटा त त्यति चिसो हुँदैन नि त, इँटामा तपाईँ खाली खुट्टा नै हिँड्नुभयो भने पनि त्यति चिसो हुँदैन। काठमाडौँ भनेको चिसो ठाउँ हो, यहाँ प्लानिङ भएको सबै चिज साइन्टिफिक थियो। त्यति बेलाको कुरा गरेका थिए बालेन शाहले, जति बेला चाहिँ साइन्टिफिकल्ली सबै कुराहरू भइरहेका थिए भनेको छ। यहाँका पोखरी, मन्दिर, स्तूपा र चैत्यहरू सबै साइन्टिफिकल्ली यहाँनिर सबै मेन्टेन थियो। टेक्नोलोजी र साइन्सको कुरा गर्नुहुन्छ भने यहाँ हाई लेभलको प्रविधि र साइन्सलाई बुझेर कसैले यहाँ इन्जिनियरिङ गर्छ, आर्किटेक्चरको डिजाइन गर्छ भने यो सबै बुझेर गर्नु पर्यो। अब टुरिज्म बढाउन तपाईँ न्यु रोड जानुहुन्छ, सिसा र एसी लगाएको छ, के लगाएको छ, यहाँनिर फसाडहरूमा इँटा र काठ एक्सपोज हुने गरी राखेको भए त्यहाँनिर तपाईँलाई गएपछि फर्कन मन लाग्दैन थियो नि त। अहिले त कतिखेर काम सकौँ र न्यु रोडबाट फर्कौँ जस्तो हुन्छ, त्यहाँनिर हाम्रो कल्चर नै प्रिजर्भ भएन नि त भनेर उनले भनेका थिए। यो बालेन शाहले कुनै एउटा पडकास्टमा आफूले आफ्ना धारणाहरू र चुनावको एजेन्डाहरू, यदि म चुनाव जितेँ भने र काठमाडौँ महानगरपालिकाको मेयर बने भने म के के गर्न सक्छु त, मैले यो देशको लागि, यो जनताको लागि पछि गरौँला, तर यति बेला मैले महानगरको मेयर भन्दै गर्दाखेरि मेयर बनिसके पछाडि मैले यो महानगरको लागि के के गर्न सक्छु त, मेरा भिजनहरू के केहरू हुन्, के के छन्, मेरा एजेन्डाहरू के के छन् र मैले खास जनतालाई डेलिभरी हुन सक्ने गरी, देखाउने गरी के काम गर्न सक्छु त भनेर कुनै एउटा पडकास्टमा बोल्दै गर्दा बोलेका कुराहरू हुन्। सबभन्दा पहिला यसलाई हामी भिडियोमा पनि राखेका छौँ, यसलाई एउटा सानो क्लिप छ लगभग 1 मिनटको, यो क्लिप हेरिहालौँ, त्यसपछि हामी भिडियोको विषयवस्तुमा प्रवेश गर्नेछौँ।
नबुझिकन तपाईँले त्यतिकै रिकन्स्ट्रक्सन गरिदिनुहुन्छ, त्यतिकै केही गरिदियो, अब ए यहाँनिर मोडर्न देखिन्छ, यहाँनिर चाहिँ बवाल खालको टाइल लगाइदिउँ, यहाँनिर मार्बल लगाइदिउँ भनेर त भएन नि त। मार्बल किन लगाइँदैन भनेको यो चिसो ठाउँ हो, मार्बलमा टेक्दाखेरि तपाईँको खुट्टा ठेरिन्छ, तपाईँ त्यहाँ हिँड्नै सक्नुहुन्न होइन। इँटा त त्यति चिसो हुँदैन नि त। इँटामा तपाईँ खालि खुट्टा नै हिँड्नुभयो भने त्यति साह्रो चिसो हुँदैन। काठमाडौँ भनेको चिसो ठाउँ हो नि त। यहाँनिर प्लानिङ भएको सबै चिज साइन्टिफिक थियो। यहाँको पोखरीहरू, यहाँको मन्दिरहरू, यहाँको स्तूपाहरू, चैत्यहरू होइन, त्यो सबै चाहिँ तपाईँको साइन्टिफिकली यहाँनिर एकदमै भनौँ न यो सबै मेन्टेन, यो टेक्नोलोजी र साइन्सको कुरा गर्नुहुन्छ भने हाई लेभलको टेक्नोलोजी र साइन्स हो। यो सबै बुझेर चाहिँ कसैले यहाँनिर इन्जिनियरिङ गर्छ, आर्किटेक्चरको काम गर्छ, डिजाइन गर्छ भने यो सबै बुझेर गर्नु पर्यो। अब टुरिज्म बढाउनलाई चाहिँ तपाईँ न्यु रोडमा जानुहुन्छ, कुनै सिसा त्यो एसिपी लगाएको छ, के लगाएको छ, त्यहाँनिर त्यो फसाडहरूमा चट्टसँगले इँटा र काठ बाहिर एक्सपोज हुने गरी भक्तपुरको जस्तो त्यो भएको भए त त्यहाँनिर तपाईँलाई गएपछि त फर्किन मन लाग्दैन थियो नि त। अहिले त कतिखेर काम सकौँ र न्यु रोडबाट त्यो फर्किम जस्तो हुन्छ नि, त्यहाँनिर त्यो हाम्रो कल्चर नै प्रिजर्भ भएन नि त।
मैले अलिकति अगाडि नै यो कुराहरू सबभन्दा पहिला ब्याकग्राउन्डमा राखिसकेको छु, त्यसपछि यो क्लिप पनि राखेँ। यो क्लिप बजिसकेको छ र यसका कुराहरू तपाईँले योभन्दा अगाडि नै पनि हेरिसक्नु भएको छ होला, किनभने यो पडकास्टमा लगभग 30 लाखभन्दा बढी मान्छेले हेरिसक्नु भएको छ। यो त्यति बेला त्यो इन्टरभ्यूलाई नै, त्यो पडकास्टलाई नै हेरिसक्नु भएको छ भने धेरैले हेरिसक्नु भएको छ, तर जसले हेर्नु भएको थिएन त्यसलाई अहिले मैले यो राखेको क्लिपबाट जानकारी भयो बालेन शाहले के भन्नुभएको थियो त्यति बेला भनेर। अब यो भिडियो हेरिसकेपछि, यो क्लिप हेरिसकेपछि र मैले राखेका कुराहरू आइसकेपछि तपाईँलाई के लाग्यो पहिलो कुरा। र अब हामी विषयमा प्रवेश गर्दै गर्दाखेरि सडक लगायत विकास निर्माणको क्रममा पुरातात्विक सम्पदाको संरक्षण बीच सन्तुलन कायम गर्ने गरी विश्वभर बहसहरू भइरहेका छन्, हुनु पनि पर्छ, त्यसमा दुई मत छैन। विकासका लागि आवश्यक पूर्वाधार निर्माण गर्दा सांस्कृतिक र ऐतिहासिक सम्पदाको संरक्षण कसरी गर्ने भन्ने विषयमा फरक फरक दृष्टिकोण प्रस्तुत हुने गरेका छन्। त्यो समयले गराउने गरेको छ। सडक लगायतका पूर्वाधार निर्माण र स्तरोन्नतिको क्रममा पुरातात्विक संरचनाहरू जस्तै पोखरी, मन्दिर, कुवा, नासिका र ढुङ्गे धाराहरू प्रभावित हुने गरेका छन्। पुरातात्विक विभागले यी सम्पदाहरूको संरक्षणका लागि परम्परागत सामग्रीको प्रयोग गरी मौलिक स्वरूपमा पुनर्निर्माण गर्न आग्रह गरिरहेको छ। पुराना युरोपेली सहरहरूले मात्रै नभई विश्वका कतिपय सहरले 18औं शताब्दीका पूर्वाधारहरूको संरक्षण र पुनर्निर्माण गरेको देखिन्छ। डेनमार्कको कोपनहेगनदेखि अमेरिकाको टाइम्स स्क्वायरसम्म यसैका उदाहरणहरू छन् र हुन् पनि। सँगै सिङ्गापुर, हङकङ, दक्षिण कोरिया लगायतका देशमा ग्रेनाइट ओछ्याइएका आधुनिक सहरहरूमा पनि नभएका होइनन्। संसारका सहरीकरणमा फरक फरक मोडल र रणनीति देखिन्छन्। त्यसो त यसलाई काठमाडौँका मेयर बालेन शाहले आफ्नो चुनावी एजेन्डा नै बनाएका थिए। इन्जिनियरिङ अध्ययन गरेका उनले काठमाडौँलाई कसरी पुरातात्विक सहर बनाउने भनेर व्याख्या गरेको एउटा भिडियो जुन हामीले यस अगाडि तपाईँहरूलाई देखायौँ, जुन चाहिँ स्पष्ट रूपमा त्यो भिडियोले भनेको छ केही कुराहरू, तर त्यसमा अलिकति बालेन शाहको सोच परिवर्तन भएको हो कि उनले जुन एजेन्डा बनाएको थिए या त त्यो एजेन्डाबाट बाहिर आए या त उनले अलिकति काठमाडौँलाई हेर्ने नजर र यसलाई यसरी पनि गर्न सकिन्छ है भनेर त्यो किसिमले गरे कि भन्ने खालको पनि कुराहरू आइरहेका छन्। झट्टै हेर्दाखेरि बालेन शाहले अहिले अलिकति परिमार्जित गरेर यसरी पनि जाँदाखेरि चाहिँ अझै राम्रो हुन्छ कि भन्ने सोच चाहिँ गरे कि भन्ने कुरा चाहिँ कम्तीमा हाम्रा आँखाले, हाम्रा नजरले, हाम्रो मस्तिष्कले बुझेको छ। हामीले जुन भिडियो देखायौँ तपाईँहरूलाई त्यो चाहिँ खास गरी दरबार मार्गमा काठमाडौँ महानगरपालिकाले ग्रेनाइट बिछ्याउन थालेपछि, त्यहाँ ट्रायल लगाउन थालिसकेपछि उनको चुनावका बेलामा रेकर्ड गरिएको जुन भिडियो पडकास्ट थियो त्यो चर्चामा आएको हो र अहिले यति बेला त्यो चर्चामा पनि छ अथवा यति बेला पनि सामाजिक सञ्जालमा त्यो देख्न पाइएको छ। त्यसलाई अलि रिपोस्ट गरिएको र त्यसका बारेमा व्याख्या विश्लेषण गरिएका कुराहरू आएका छन्। अब यसलाई हेरिसकेपछि कतिपय मान्छेहरूले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्, बालेनले सहरीकरणबारे आफ्नो बुझाइ बदलेका हुन् कि बहुसङ्ख्यक नेताहरूले जस्तै चुनावमा लोकप्रिय कुरा गरेर प्रतिबद्धता विपरीत काम गर्न थालेका हुन् भन्ने कुराको बहसहरू हुन थालेका छन्। यस्ता किसिमका प्रश्नहरू खडा भएका छन्। विकास र सम्पदा संरक्षण बीचको सधैँ चलिरहने बहसभन्दा यसलाई टाढा राखेर हेर्न आवश्यक छैन, तर अवधारणगत रूपमा स्पष्ट रहेका बालेनले गर्न खोजेका चाहिँ के हुन् त भन्ने प्रश्न चाहिँ यहाँनिर हो यति बेला। अब यो त भयो बालेन शाहले ग्रेनाइट बिछ्याउँदै गर्दाखेरि दरबार मार्गमा उठेका प्रश्नहरू र त्यो कति सही कति गलत भन्ने कुराका लेखाजोखाको एउटा पाटो हो। किनभने बालेन शाहले जे गरिरहेका छन् त्यो अब विश्वका सम्पूर्ण लगभग लगभग विकसित मुलुकहरू सबैमा भइरहेकै हो। विशेष गरी अझै युरोपियन मुलुकहरूमा त यो सबैभन्दा ठुलो चाहिँ माध्यम बनेको छ, विकास देखाउने एउटा सबभन्दा ठुलो माध्यम पनि बनेको छ, अथवा त्यहाँको जनताको लागि यो एकदमै युज टु भइसकेको छ भन्दा फरक पर्दैन। त्यो कुरालाई बालेन शाहले यहाँ राख्दै गर्दा काठमाडौँ महानगरपालिकामा यो यत्तिको आवश्यक छ अथवा काठमाडौँ महानगरपालिकाले आफ्नो महानगरभित्रको आएको पैसा, जम्मा भएको पैसाबाट यो गर्दै गर्दाखेरि यो आवश्यक छ, यो आवश्यकभन्दा बाहिर होइन र यसलाई यसरी चाहिँ गलत तरिकाले चाहिँ यसको व्याख्या विश्लेषण नगर्नको लागि पनि चाहिँ हाम्रो तर्फबाट हामीले चाहिँ अनुरोध गरिरहेकै हुन्छौँ, किनभने यो गरिनु त्यति जायज अथवा त्यति आवश्यक चाहिँ हो जस्तो हामीलाई लाग्दैन। यो त भयो ग्रेनाइट ओछ्याउँदै गर्दाखेरि बालेन शाहका बारेमा र खास गरी यो चाहिँ दरबार मार्गमा उठेका प्रश्नहरूका कुराहरू भए। अन्यन्त्र के गरिरहेका छन् बालेन भन्ने कुरामा थोरै अलिकति कुराकानी गरौँ, चर्चा गरौँ। यो भिडियोलाई सकेसम्म छोटो बनाउने प्रयास हाम्रो रहनेछ र भिडियोमा सकेसम्म विशेष कुराहरू मात्रै समावेश गर्ने पनि हाम्रो प्रयास रहनेछ। बालेनले चुनावी घोषणापत्रदेखि आफ्ना नीति तथा कार्यक्रममा सांस्कृतिक सहरको रूपमा अगाडि बढाउने प्रतिबद्धता दोहोर्याउने गरेका छन्। बालेन नेतृत्वको काठमाडौँ महानगरपालिकाले सहरका विभिन्न स्थानमा पुरातात्विक महत्त्वको फल्चाहरू निर्माण गरिरहेको छ। न्यु रोडमा विशेष गरी न्यु रोडका जुद्ध शमशेरकालीन घरहरू सिँगारिरहेको छ। सँगै कहीँ कहीँ उनका काम विवादमा पनि तानिने गरेका छन्। भद्रकालीका राणाकालीन नियोक्लासिक शैलीका सत्तललाई विदेशी शैलीको नाम दिएर अनुमति र आधार बिनै नयाँ शैलीमा बनाउन थालेको आरोप पनि उनलाई लागिरहेको छ अथवा लाग्यो भन्दा फरक पर्दैन। यो विवादमा बालेनले भनेका थिए, स्थानीय र पुरातत्व विभागले बेलायती शैलीमै बनाउन माग गरे पनि हाम्रो अडान पुरानो हाम्रो नेवारी परम्परागत शैलीमै बनाउने थियो र यही शैलीमै बन्नेछ। यो सुरुवात हो हाम्रो परम्परा शैलीमा फर्कने अथवा परम्परागत शैलीमा फर्कने चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण र यो आवश्यक पनि हो भनेर उनले भनेका थिए।
अब यो भिडियोको हामी अन्त्यतिर कन्क्लुजनमा जान्छौँ। भएको के थियो, हुनुपर्ने के थियो भन्ने कुरा भन्दा पनि भइसकेको कुरालाई कसरी चाहिँ गर्न सकिन्छ अथवा यसका चर्चा परिचर्चाहरू कसरी गर्नुपर्थ्यो, कसरी गर्न सकिन्छ र जे चर्चा परिचर्चा भए त्यसलाई कसरी हेर्न सकिन्थ्यो भन्ने कुरामा अलिकति थोरै विचारहरू हामीले हाम्रो पनि राख्ने चाहिँ कोसिस गरेका छौँ। बालेन शाहले गरेका कामहरू सबै एकदम 100% सही हुन्, सही तरिकाले गरिरहेका छन्, आफ्नै हिसाबले गरिरहेका छन् र तिनले जसरी गरेका छन् त्यसरी नै हुनुपर्छ भनेर हामी पनि भन्दैनौँ। तर एउटा युवा जसले चाहिँ केही न केही राम्रोसँग गर्न सकियो भने अथवा तन मन र विचारले गर्न सकियो भने यो देशमा हरेक ठाउँमा केही न केही राम्रा काम हुन सक्छन्, त्यसको सुरुवात हामी आफैले गर्नुपर्छ भनेर सुरुवात गरेको एउटा युवाको यी कामहरूमा त्यति धेरै तगारो कुनै पनि व्यक्ति या कुनै पनि पार्टी या कुनै पनि सङ्गठनहरू बन्नुहुन्छ अथवा बन्नुपर्छ जस्तो हामीलाई चाहिँ लाग्दैन। यो कुराले के चाहिँ दिन्छ भने बालेन शाहले अध्ययन नगरिकन, किनभने उनी आफै चाहिँ इन्जिनियर भएको कारणले उनलाई अनुभव पनि छ, उनी पोख्त पनि छन् र आफै त्यसको कार्यकारी प्रमुख पनि भएको कारणले यो दुईटाको तालमेल मिलेको हो जस्तो लाग्छ हामीलाई चाहिँ। उनले गर्दै गरेका कामहरूमा लगभग सबै मैले अघि सुरुमा पनि भने 100% सही होलान् या नहोलान् त्यो अलग पाटो हो, तर गरेका कामहरू सही गर्ने सोच र कुनै पनि एक चिम्टी एक थोपा पनि उनले गलत निर्णय गर्ने छैनन् अथवा गलत नियत लिएर चाहिँ उनले कुनै पनि काम गरेका छन् जस्तो या गर्ने छन् जस्तो हामीलाई लाग्दैन। तपाईँलाई यो भिडियो हेर्दै गर्दा के लाग्यो? बालेन शाहले उचालेका ती कदमहरू र बालेन शाहले उठाएका ती प्रत्येक विचारका सोचका ती अवधारणाहरू र जसले जे गर्न खोजिरहेको छ ती सम्पूर्ण कामहरू कस्ता लागिरहेका छन्, के छन्, ठिक छन् या छैनन् त्यो कुरा पनि भयो र जसरी बालेन शाहले अगाडि बढिरहेका छन् त्यसरी बढ्नु पर्थ्यो या पर्दैन थियो भन्ने पनि तपाईँको विचार जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। र एक थरी मान्छेले बालेन शाहलाई निरन्तर रूपमा जुन किसिमको विद्रोह गरिरहेका छन्, उनको चाहिँ एक किसिमले खैरो खनिरहेका छन् भन्दा पनि फरक नपर्ला, त्यसरी गरिरहेका ती व्यक्तिहरूमाथि पनि यहाँहरूको विचार, यहाँहरूको धारणा, यहाँहरूको सोच, यहाँहरूको कमेन्टहरू, प्रतिक्रियाहरू के छन् जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। च्यानलको कमेन्ट बक्स यहाँहरूकै हो, आफ्ना कुराहरू आफ्ना विचारहरू जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नलाई पनि अनुरोध गर्छु। म प्रिन्सिपल कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।